तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2081 साल पुसको 11 गते बिहिबारका दिन सफला एकादशी। यो विशेष एकादशी हो र यो दिनमा हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवनमा सफलता प्राप्ति हुन्छ। पापबाट मुक्तिका लागि, पाप ताप र श्रापबाट मुक्तिका लागि, साथमा जीवनमा आइरहेका तगारालाई पन्छाउँदै, यो सङ्घर्षलाई पन्छाउँदै सफलता प्राप्ति चाहनुहुन्छ भने सफला एकादशीको व्रत बस्नु, उपवास बस्नु सर्वाधिक उत्तम हुन्छ। तर यदि व्रत बस्न सकिँदैन भने शुद्धतामा रहनु उत्तम हुन्छ। र एउटा यस्तो प्रयोग जुन प्रयोगका कारणबाट सफलता निश्चित छ, त्यो कारणबाट हामीले यो बेसारको प्रयोग त्यो पनि केराको पातमा गर्न सकियो भने अवश्य पनि सफलता प्राप्ति हुन्छ। बिहिबारको दिन बृहस्पति ग्रहको बार र हामीले केराको पातको प्रयोग साथै बृहस्पतिसँग सम्बन्धित बेसारको प्रयोग गर्न सक्यौँ, विष्णु भगवानलाई प्रसन्न बनाउन सक्यौँ भने सफलता निश्चित छ। एकादशीको दिन त्यसै त शुद्धतामा रहनुपर्ने दिन हो। सकिन्छ भने हामीले चामल, जुन हामी चामलको भात बनाएर खान्छौँ, भात नलिने, ग्रहण नगर्ने, शुद्धतामा रहने, फलाहार लिनु सर्वाधिक उत्तम हुन्छ। फलाहार, कन्दमूलहरू हामीले ग्रहण गर्न सक्छौँ। शुद्धतामा रहौँ। विशेष त माछा, मासु, लसुन, प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरूले पूर्ण रूपमा बन्द गर्दै हामी शुद्धतामा रहौँ। हाम्रो मनलाई, शरीरलाई विशेष त हल्का राखौँ। यो दिनमा कसैप्रति पनि दुश्मनी नहोस्, व्यभिचार नहोस्, कटुवचन नहोस्, यी कुराहरू याद गरौँ है। वर्षमा महिनामा दुईवटा एकादशी पर्छन्, भन्नुको अर्थ वर्षमा 24वटा एकादशी पर्छ। मलमास परेको बेलामा एउटा महिना बढी हुने भएको कारणले विशेष त 26वटा एकादशी पर्छ। अब यो सफला एकादशी पौष कृष्ण एकादशी हो। अब यो समयमा विशेष हामीले ख्याल के गरौँ त भन्दा शुद्धतामा रहौँ र हामीले प्रयोग के गर्ने त, आउनुहोस् प्रयोगको सन्दर्भ म तपाईँलाई बताउँछु। विशेष त एउटा बिहानै ब्रह्म मुहूर्तमा उठेर तपाईँले सर्वप्रथम एउटा केराको पात लिएर आउनुहोस्। बुझ्नु होला है, केराको पात लिएर आउनुहोस्। बिहिबारको दिन छ, केराको पात काटेर चुडेर ल्याउनु भन्दा पनि खसेको केराको पात भए पनि हुन्छ, किनभने केराको पात आफैमा शुद्ध हुन्छ। बृहस्पतिसँग सम्बन्धित केराको पात हो। विष्णु भगवान स्वयं आफै पनि बृहस्पतिसँग सम्बन्धित हुनुहुन्छ। यो बिहिबारको दिन छ, एकादशी पनि परेको छ। यो सुनमा सुगन्ध परेको बेलामा केराको पात लिएर आउनुहोस्, त्यसलाई गङ्गाजलले सफा गर्नुहोस्। अब मेरो घरमा त गङ्गाजल छैन भन्ने पनि तपाईँलाई लाग्न सक्छ। गङ्गाजल नहुँदाको अवस्थामा शुद्ध जलले सरसफाइ गर्नुहोस् र आफ्नो नित्य कर्मको जुन पूजा छ, पाञ्चायन देवी देवताको पूजा तपाईँ गर्नुहुन्छ, त्यो पाञ्चायन देवी देवताको पूजा गर्नुहोस्। यो विशेष त शालिग्राम देवताको पूजा गर्नुहोस्, विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्, माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस् र विशेष रूपमा त्यो ओछ्याइएको केराको पातमा बेसार राख्नुहोस् र थोरै गङ्गाजल राख्नुहोस् र विशेष त शालिग्रामलाई अथवा विष्णु भगवानलाई त्यो टीकाका रूपमा लगाइदिनुहोस्, माता लक्ष्मीलाई लगाइदिनुहोस्, गणेश भगवानलाई लगाइदिनुहोस् र स्वयं आफैले पनि निधारमा, कण्ठमा र नाभिमा लगाउनुहोस्। परिवारका सबै सदस्यलाई लगाइदिनुहोस्। ओम विष्णवे नमः, ओम विष्णवे नमः, यही मन्त्रका साथमा सबै परिवारलाई लगाइदिनुहोस्। यो प्रयोग जो कोहीले गर्न मिल्छ। महिलाको हकमा विशेष त रजस्वला भएको बेलामा मिलेन, पुरुष महिला दुवैको हकमा विशेष त तपाईँ यो बरखी बारिरहनु भएको छ, जुठो परेको छ गर्न मिलेन, सुतक परेको छ गर्न मिलेन, त्यो बाहेक अरू समयमा गर्न मिल्छ मित्र। यो प्रयोग गर्नुहुन्छ भने सफलता निश्चित छ। हामीले खोजिरहेकै सफलता हो। जीवनमा सफल भइएन, जीवनमा धेरै सङ्घर्ष भयो, अभाव भयो, तनाव भयो, यस्तो हाम्रो सोच भइरहेको हुनसक्छ। जीवनमा हामीले यही नै भोगिरहेका छौँ भने सफलता प्राप्तिका लागि यो अत्यन्त अचुक उपाय हो, रामबाण उपाय हो। तपाईँले प्रयोग गरेर हेर्नुभयो भने अवश्य पनि सफलता निश्चित छ। यो सफला एकादशीको दिन पाप ताप श्रापलाई निर्मूलीकरण गर्नका लागि, होमादि यज्ञादि गरे भन्दा पनि बढी फल प्राप्तिका लागि शुद्धतामा रहनु पर्यो। विशेष त याद गर्नुहोला। तपाईँले फेरि माछा मासु लसुन प्याज खानुभएको छ भने यो प्रयोगले कुनै अर्थ राख्दैन। शुद्धतामा रहेर यो प्रयोग तपाईँ गर्नुहुन्छ भने अवश्य पनि फल प्राप्ति हुन्छ नै। अब एकादशीको दिनमा हामीले याद गर्नुपर्ने कुरा भनिहालेँ, शुद्धतामा रहनु पर्यो। दानको कुरो, तपाईँको घरको ढोकामा कोही माग्ने भिक्षु योगी जोगी केही लालसा बोकेर आउँछन् भने लोभ नगर्नुहोस्, तपाईँले सकेको दान दिनुहोस्। बुझ्नु होला है, सकेको दान दिनुहोस्। के सक्नुहुन्छ? यस्तो चिसो छ, केही न्याना कपडा दिन सक्नुहुन्छ, दिनुहोस्। चामल दिन सक्नुहुन्छ, दिनुहोस्। केही फलफुल दिन सक्नुहुन्छ, दिनुहोस्। जाडो छ, बाल्ने दाउरा दिन सक्नुहुन्छ, दिनुहोस्। आफ्नो गच्यता र क्षमताले भ्याएसम्म दिनुहोस्। मित्र, पाहुनाहरू आउन सक्छन् यो दिनमा तपाईँको घरमा। पाहुनाहरूका लागि खानपिनको व्यवस्था गर्नुहोस्, जलको व्यवस्था गर्नुहोस्, पानी सुरुमै ल्याइदिनुहोस्, त्यो पनि मनतातो पानी, किनभने चिसो मौसम छ। आफ्ना पाहुनाहरूलाई विशेष सम्मान गर्नुहोस्। यो दिनमा पाहुनाहरू रुष्ट भएर आँसु झार्दै कटु वचन गर्दै तपाईँको घरबाट निस्के भने बुझ्नुहोस् कि यही दिनबाट तपाईँको सफलता होइन, दुर्गति प्राप्त हुने दिन आयो भनेर हामीले बुझ्नुपर्छ। किनभने कसैको चित्त दुखाउनु यो दिन राम्रो होइन। हुन त जीवनमा कहिले पनि कसैको चित्त नदुखोस्, तपाईँको मनबाट, कर्मबाट, वचनबाट, व्यवहारबाट कसैको पनि चित्त नदुखोस्। तर एकादशीको दिन कसैको चित्त दुखाउनुहुन्छ भने बर्बादीको दिन यहीँबाट प्रारम्भ हुन्छ। एकादशीलाई विशेष महत्त्वका साथ हेरिन्छ, किनभने जीवनभर पनि एकादशीको व्रतले तपाईँलाई साथ दिन्छ नै, यसको पुण्य तपाईँलाई मिल्छ नै, मृत्यु पश्चात पनि पुण्यात्मा बनाउँछ र वैकुण्ठ वास गराउँछ नै। मित्र, नरले नारायण प्राप्ति गर्ने दिन, नरले नारायणको पूजा गर्ने दिन भएको कारणले विशेष त यो हामी एकादशीको दिन नारायणको पूजा गर्नुपर्छ, विष्णु भगवानको आराधना प्रार्थना गर्नुपर्छ। विष्णु सहस्र नाम यदि तपाईँसँग छ भने विष्णु सहस्र नाम पाठ गर्ने, त्यो अवस्था छैन भने ओम विष्णवे नमः, ओम विष्णवे नमः, यही मन्त्र तपाईँको सास सासमा होस्। बस यति नै हो कर्म। हामीले त्यस्तो धेरै ठुलो कर्म गरिरहनु पर्दैन। बिहानीको समयमा स्नान आवश्यकता पर्यो, स्नान गर्नु पर्यो, शुद्ध आहार विहार र सदाचारमा रहनु पर्यो, शुद्ध भोजन गर्नु पर्यो। सूर्यलाई अर्घ त हामी दिन्छौँ नै, पाञ्चायन देवी देवताको पूजा, साथमा विशेष रूपमा विष्णु भगवानको, शालिग्राम देवताको, तुलसी माताको, साथै माता लक्ष्मीको आराधना प्रार्थना गर्दै अगाडि बढ्यौँ। र मैले दिएको केराको पातमा बेसारको प्रयोग थोरै गङ्गाजल राखेर गर्न सकियो भने यो जति उत्तम अरू हुँदैन मित्र। त्यस कारणबाट यो महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण कर्म हामी के गर्न सक्छौँ त? अवश्य पनि सफल भइन्छ मित्र। जीवनमा अप्ठ्यारा सारा गाह्राहरू कसलाई नपरेको हो र? तर जीवनभर परिरहन्छ भने यो हाम्रै जीवनमा हाम्रो कर्मका कारणबाट आइरहेको छ। पूर्वजन्मको कर्म होस् अथवा यही जन्मको कर्म होस्, जसको प्रतिफल हामीले पाइरहेका छौँ। अब यसलाई चिर्दै अगाडि बढ्नका लागि केही प्रयोग गर्नुपर्ने हुन्छ, जुन प्रयोगको सन्दर्भ मैले तपाईँलाई आज बताएँ। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अरूलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।